कमिटमेन्ट राखेको, हामी जेनजी पुस्ताको निराशालाई आशामा बदल्छौँ भनेको मैले कोही पनि देखेको छैन। तपाईँहरूलाई पनि म सोध्न चाहन्छु, यसपटकको निर्वाचनमा हामी कोहीसँग पनि अलायन्स गर्दैनौँ। भत्ता खाने बेलामा सत्ताको रहर गर्दै गर्नुभएको पूर्व प्रधानमन्त्रीले यो ठाउँमा उहाँलाई छोडे बापत 10वटा ठाउँमा दिन्छु भने पनि अब अहिले उहाँसँग अलायन्सको कुनै सम्भावना छैन। कुनै बालेनसँग लडेर उहाँलाई माहौल बन्ने म देख्दिनँ। अलायन्स चाहिँ उहाँले मलाई छोडेपछि उहाँले मलाई छोड्नु समर्थन गर्नुहोस्, म भावी प्रधानमन्त्रीलाई पराजित गरेर म देखाउँछु।
हुन सक्छ। भनेपछि तपाईँ र बालेन लड्ने ओलीलाई जिल्लाको क्षेत्र नम्बर 5 मा छौँ र हाम्रो अगाडि तपाईँले देखिरहनु भएको छ अहिलेको समयमा निकै नै जल्दो बल्दो उम्मेदवार हुनुहुन्छ। यतिखेर बालेन्द्र ओलीलाई टक्कर दिने भनेर चिनिएको रञ्जित तामाङज्यू हुनुहुन्छ, जो नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिएर यतिखेर चुनावमा सहभागी भइराख्नु भएको छ। आउनुहोस् उहाँसँग यो विविध विषयमा कुराकानी गरौँ, जस्तो जेन्जीको विषयमा, ओलीको विषयमा लगायत अहिले के माहौल छ यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार रञ्जित सर, आरामै हुनुहुन्छ?
नमस्कार, म ठिकै छु।
के हुँदैछ अहिले? घर दैलो कार्यक्रम, भेटघाट कार्यक्रम त भइरह्यो होला।
म अहिले प्रत्येक जनताको घर दैलोमा पुगेर आफ्नो एजेन्डा र मुद्दा सुनाउँदैछु।
हजुर,
जनताहरूको स्थिति के छ, मतदाताहरूको मनस्थिति के छ, अहिलेको राजनीतिलाई उहाँहरूले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ र यो देशको सङ्कटलाई पार लगाउनको लागि हरेक जनताले कसरी सोचिराख्नु भएको छ अथवा उहाँहरूले के बुझ्नु भएको छ राजनीतिको बारेमा अथवा अहिलेको यो समस्याको बारेमा भनेर म जनतासँग एकदम नियमित अन्तर्क्रियामा छु। मेरो आफ्नो कुरा सुनाउँदैछु अनि उहाँहरूको पनि धेरै कुराहरू सुन्दैछु।
के आउँदैछ बढी जनताबाट तपाईँमा अपेक्षाहरू के खोजिरहेछ?
सबभन्दा मूल कुरा भनेको चाहिँ विगतमा जसलाई हामीले यहाँबाट निर्वाचित गरेर पठायौँ, विश्वास गऱ्यौँ, त्योबाट अपेक्षाकृत काम हुन सकेन, हामीले सोचे जस्तो भएन। खास गरी हाम्रा छोराछोरीहरू देशमा बस्ने स्थिति भएन, भूमिहीन सुकुम्बासीहरूले अधिकार पाउने परिस्थिति बनेन, किसान मजदुरहरूले आफूलाई परेको बेलामा आफ्नो उत्पादित वस्तुहरूको बिक्री भएन, बिउ मल भएन लगायतका तमाम कुराहरू छन्। हामीलाई राज्य राज्य जस्तो भएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि पनि हामीले चाहिँ मुलुकको विकास, मुलुकको समृद्धि अनि स्वास्थ्य, शिक्षा, रोजगार क्षेत्रमा कायापलट हुन्छ भन्ने सोचेका थियौँ, तर त्यो अनुरूप काम हुन सकेन। तीनवटा सरकार हुँदाखेरि पनि जनताको जीवनमा परिवर्तन आएन, जनताको अवस्था बदलिएन भन्ने जनताको सबभन्दा धेरै जनगुनासो छ। अनि जनप्रतिनिधिहरू निर्वाचित भएर जाने, चुनावको बेलामा आउँदाखेरि सारा गर्छु भन्ने, तर निर्वाचन जितेर गइसके पछाडि एकपटक फर्केर नआउने, जवाफदेही र जिम्मेवार नबन्ने। अनि यसपटक पनि उम्मेदवारहरूलाई खोज्न जनता सहर सहरमा जानुपर्ने, उम्मेदवारहरू घर घर नआउने, अनि उम्मेदवारहरूको एजेन्डा र मुद्दा के छ त्यो पनि जनताले सुन्न नपाउने, बुझ्न नपाउने। अनि यहाँ चाहिँ हिजो अस्ति मुठभेड गर्नेहरू नै फेरि मुठभेड हुने जस्तो, एजेन्डा र मुद्दाको कुरामा भन्दा पनि एकदम प्रतिशोधमा जस्तो, अहङ्कारमा जस्तो परिस्थिति भइरहेको छ भन्ने कुरामा जनताको गुनासो पनि, जनताको अपेक्षा पनि, अनि जनताको जनप्रतिनिधि चाहिँ हामीसँगको सहज सम्पर्क र संवादमा अनि हामीले दिएको विश्वास गरेको व्यक्तिले के गर्छ भन्ने एक स्पष्ट धारणामा र हामीले विश्वास गरेको मान्छे भोलि फर्केर हाम्रो सङ्कटको साथीको रूपमा आओस् भन्ने जनताको जनभावना बुझेँ मैले चाहिँ।
जनताले केपी ओलीको विषयमा 25-30 वर्षदेखि उहाँहरूलाई मत दिएर जिताउँदै आएको कुरा तपाईँले स्पष्ट पार्नुभयो, तर पछिल्लो समय समाचारमा के बाहिरहेको छ भने प्रचण्ड र ओलीको चाहिँ भेटवार्ता भइरहेको छ। क्षेत्र नम्बर 5 को लागि चाहिँ नेपाली कम्युनिस्टलाई चाहिँ सघाउनको लागि उहाँले दुई ठाउँ सघाउनको लागि आग्रह गर्नुभएको छ, अनि उहाँले चाहिँ 4 सिट दिने वचनबद्धता गर्नुभएको छ भन्ने समाचार बाहिरहेको छ। के छ तपाईँको बुझाइमा चाहिँ के छ? तपाईँले त्यो कुरा तपाईँ लगायत तपाईँको अध्यक्ष संयोजक पुष्पकमल दाहालज्यूले यसलाई मान्नुहुन्छ कि 4 सिटको बदला ललिपप दुई सिट दिने हो कि के छ तपाईँहरूको बुझाइ?
अब यो विषयमा कुनै भ्रम बाँकी छैन र भ्रम छर्नु जरुरी पनि छैन, कोही भ्रममा पर्नु जरुरी पनि छैन कि अब यसपटकको निर्वाचनमा हामी कोहीसँग पनि अलायन्स गर्दैनौँ। हाम्रो पार्टीको संयोजक प्रचण्ड कमरेडले सार्वजनिक मिडियामा पनि र आज भर्खरै हाम्रो भर्चुअल मिटिङ थियो, त्यो भर्चुअल मिटिङमा पनि उहाँले भनिसक्नु भएको छ अब हाम्रो कोहीसँग अलायन्स हुँदैन। र त्यसमा पनि अहिले यो मुलुकलाई सङ्कटमा पुर्याउने केपी ओली पूर्व प्रधानमन्त्रीसँग हाम्रो अब अलायन्सको अहिले कुनै सम्भावना छैन। भोलि निर्वाचन पछाडि प्रतिनिधि सभामा अपेक्षाकृत कसैको बहुमत आएन भने त्यस बेलामा एजेन्डा र मुद्दा मिल्ने, नवपुस्ताका भावनाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा जोसँग विचार मिल्छ त्यस बेला होला। तर चुनाव अगाडि अब हाम्रो कोहीसँग अलायन्स हुँदैन, यो कुरा एकदम स्पष्ट हुन जरुरी छ। कति सिट दिने के दिने भन्ने कुरामा अहिले भत्ता खाने बेलामा सत्ताको रहर गर्दै गर्नुभएको पूर्व प्रधानमन्त्रीले यो ठाउँमा उहाँलाई छोडे बापत 10वटा ठाउँमा दिन्छु भने पनि अब अहिले उहाँसँग अलायन्सको कुनै सम्भावना छैन, कुनै गुन्जास छैन।
भनेपछि केपी ओलीले यो ठाउँ छोडिदियोस् नै भन्ने तपाईँलाई पनि लाग्छ?
होइन, छोडिदियोस् होइन, बरु अलायन्स त अहिले के हुन्छ भने उहाँले बालेनसँग लडेर उहाँलाई माहौल बन्ने म देख्दिनँ।
अनि
अलायन्स चाहिँ उहाँले मलाई छोडेपछि उहाँले मलाई छोड्नु समर्थन गर्नुहोस्, म भावी प्रधानमन्त्रीलाई पराजित गरेर म देखाउँछु।
हुन सक्छ। भनेपछि तपाईँ र बालेन लड्ने, ओलीलाई छोड्नुहोस् भन्ने हो?
उहाँले छोडेर मलाई समर्थन गर्नुहोस्, भावी प्रधानमन्त्रीलाई पराजित गरेर म देखाउँछु। विगत 74मा मैले उहाँलाई भोट हालेकै छु, त्यसको पालोको पैँचो तिरेको पनि हुन्छ। र अहिलेको देशको राजनीतिलाई उहाँले ठिक ढङ्गले बुझ्नु पनि पर्यो। अब हट गरेर म नै छु, म नै हुँ, म नै लोकप्रिय छु भनेर उहाँले फेरि पनि त्यो हट देखाउनु भयो भने आगामी निर्वाचनमा उहाँले अपेक्षा गरेको भन्दा धेरै फरक प्रकारको मत परिणाम हुने सम्भावना म देख्छु।
के छ तपाईँले ओलीलाई यदि इनकेस समेट्नु सक्नुभयो भने कुन पदमा कस्तो कुरामा समेट्न सक्नुहुन्छ?
होइन, उहाँ भोलि राष्ट्रपति हुनुहोला, उपराष्ट्रपति हुनुहोला नि त। उहाँलाई मलाई समर्थन गरे बापत म जितेर प्रतिनिधि सभामा म जान्छु, राज्य संयन्त्रको नीति निर्माणको तहमा काम गर्छु। त्यो हिसाबमा उहाँको राजनीति सकिँदैन। उहाँलाई सिनियरको रूपमा सधैँ सम्मान गरौँला, उहाँले गरेका योगदानहरूलाई सधैँ सम्मान गरौँला। देशको राजनीतिको लागि उहाँले परिस्थिति बुझेर उहाँले चाहिँ नवपुस्तालाई समर्थन गरेर नवपुस्तालाई अगाडि बढाएर बिदा लिनुभयो भन्ने कुराले उहाँको राम्रो छवि बन्छ, राजनीतिक छवि राम्रो बन्छ। उहाँले म हारेँ, म ब्याक हटेँ अथवा चाहिँ मैले समर्थन गर्दाखेरि सबै सर्वस्व गुम्यो भन्ने कुराको किन उहाँले चाहिँ लघुताभास पाल्नु पर्यो? उहाँले त्यो समर्थन गर्दाखेरि उहाँको राजनीतिक कद बढ्छ। उहाँले अब पद प्रतिष्ठाको लागि उहाँले पाउने सबै अवसर पाइसक्नुभयो। त्यसो हुँदाखेरि वामपन्थी आन्दोलनमा पनि अथवा झापाको वामपन्थी मतदाताहरूमा पनि एउटा खुसीको लहर आउँछ र उहाँले त्यो समर्थन गर्ने बित्तिकै आज पनि म त सबै वामपन्थी मतदाताहरूले भनिराख्नु भएको छ, अरूलाई भन्दा त तपाईँलाई दिने हो, युवा हुनुहुन्छ, वामपन्थी हुनुहुन्छ, समाजवादको सपना छ, योजना छ, सङ्कल्प छ। त्यसो हुँदाखेरि उहाँले मलाई समर्थन गर्दाखेरि म एकदम ग्यारेन्टीका साथ भन्छु कि तपाईँहरू मार्फत भावी प्रधानमन्त्री होइन, वामपन्थी मतदाताले मलाई जिताएर म यो ठाउँबाट यहाँको जनताको, यहाँको मतदाताको प्रतिनिधित्व गर्छु। किन म यहाँको भूगोलको मान्छे हुँ, यहाँको हावापानी, यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक सबै पक्षहरूको बारेमा सबैभन्दा बढी जानकार कोही छ भने त्यो म छु। र भोलिको संसदमा पनि सबभन्दा टड्कारो रूपमा यहाँका तमाम आवश्यकता र मुद्दाहरूको बारेमा कसरी संसदमा संसद थर्काउँछ भने त्यो अरूको तुलनामा मैले थर्काउँछु। संसदमा कसैले यहाँको विषय उठाउँछ भने त्यो मैले उठाउँछु। मभन्दा उपयुक्त र मैले जतिको उठाउने मान्छे त आम मतदाताले पनि बुझ्नु भएको छ, अरू छैन। त्यसैले वामपन्थी मतदाताहरूको पनि केन्द्रीकरण हुन्छ। भोलि हामी नेकपा बनाउँछौँ, उहाँको हटले नै हामी हिजो नेकपा विभाजन गरेको हो। नेपाल कम्युनिस्ट पार्टी विभाजन उहाँको पूर्व प्रधानमन्त्रीको हटको कारणले नै विभाजन भएको हो। उहाँले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने बित्तिकै भोलि हामी सबै वामपन्थीहरूको बिचमा एकता र अलायन्सको अथवा चाहिँ नयाँ लहर पैदा हुन्छ। उहाँको हटको कारणले विभाजन भइसके पछाडि नै वैकल्पिक शक्ति अथवा चाहिँ यो अहिलेको यो विभिन्न प्रकारको पपुलरिजम आएको हो, पपुलरिस्ट एउटा चाहिँ अवधारणा अथवा चाहिँ पात्र प्रवृत्तिहरू आएको हो। नत्र भने त नेपालको टोटल मतदाताको ठुलो हिस्सा वामपन्थी मतदाता होइन, समाजवादी मतदाता होइन। यहाँ पनि यो क्षेत्रमा पनि तपाईँ सबभन्दा धेरै वामपन्थी मतदाता हो, जसले सधैँ समाजवादको सपना बोक्यो, सधैँ वामपन्थीहरू एक हुनुपर्छ भन्ने आदर्श पालेर बस्यो। त्यो गर्नुको लागि पनि उहाँले मलाई समर्थन गर्नुपर्छ। अब अहिले उहाँमा उहाँकै मतदाताहरू पनि अहिले उहाँलाई नै वर्षौँदेखि भोट हाल्दै आएकोहरू पनि उहाँको पछिल्लो राजनीतिक गतिविधि, प्रत्येक दिन दिने उहाँले दिएको स्टेटमेन्टहरू हेरेर मान्छे असाध्यै धेरै रुष्ट, मतदाताहरू असाध्यै धेरै दिगदार मान्नुभएको छ। त्यसैले उहाँहरूको समेत छनौटको विषय म हुँ, विकल्प म हुँ, उहाँको विकल्प म हुँ र उहाँले मलाई समर्थन गर्ने बित्तिकै म त यहाँ बाहिरबाट आएकाहरूलाई म तपाईँलाई भन्न चाहन्छु, ठुलो अन्तरले म
पराजित गर्नुहुन्छ,
पराजित गर्छु र म विजय प्राप्त गर्छु।
ठिक छ। तपाईँको नजरमा जेनजीहरू चाहिँ के लागिरहेछ? जेनजीहरू जुन 23 र 24 को जुन ठुलो विद्रोह भयो त्यसलाई तपाईँले कसरी समेट्न सक्नुहुन्छ जेनजीहरूलाई? तपाईँको धारणा के छ जेनजीको विषयमा?
सबभन्दा मूल कुरा भनेको नवपुस्ताहरू यो देशमा आफ्नो भविष्य नदेखे पछाडि सबभन्दा धेरै निराश भएको हो। यहाँको राजनीतिक प्रणाली, राजनीतिक नेतृत्वले नवपुस्ताहरूको भविष्यको बारेमा, नवपुस्ताको सपनाहरूको बारेमा व्यवस्था गरे पछाडि सबभन्दा धेरै नवपुस्ता असन्तुष्ट भएको हो। त्यसैले उनीहरूले यो हाम्रो भविष्यको बारेमा, हाम्रो सपनाको बारेमा वास्ता नगर्ने प्रणाली, नेता, नेतृत्व, यो सबैको विकल्प खोज्नुपर्छ भन्ने उहाँहरूको मर्म र भावना हो। 76 जना युवाहरूले बगाएको रगतको पनि त्यो मर्म र त्यो भावना हो। त्यसैले प्रणालीमा सुधार, भ्रष्टाचार मुक्त नेपाल लगायत 23 र 24 गतेको छानबिन गर्नुपर्छ र त्यो आगामी बन्ने सरकारले, आगामी संसदले सबभन्दा पहिला भनेको चाहिँ जनतालाई र त्यसमा पनि युवाहरूलाई रोजगारको अवसर दिनुपर्छ। यही देशमा बसेर जीवन निर्वाह गर्ने, कमाउने, राम्रो जीवनयापन गर्ने वातावरण बनाउनुपर्छ। विदेशमा गएर दुःख गरेकाहरू पनि स्वदेशमा फर्किने आधार तयार गर्नुपर्छ। हाम्रो कृषिदेखि लिएर हाम्रा तमाम मौलिक उत्पादनका स्रोतहरूलाई व्यावसायिक बनाउनुपर्छ र युवाहरूलाई त्यसमा परिचालन गर्नुपर्छ भन्ने आम युवाको कुरा हो। शिक्षाको कुरा त्यही हो, स्वास्थ्यको कुरा त्यही हो।
तर केपी ओलीले चाहिँ के भन्दै हुनुहुन्छ भने जेनजी आन्दोलन चाहिँ हाइजेक भयो, कसैले त्यहाँनिर जलायो खटायो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। तपाईँको विचारमा चाहिँ के छ, यो जेनजी आन्दोलन हाइजेक भएको हो वा अथवा यो के हो, विध्वंस जुन भयो त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, म त एकदम स्वाभाविक हिसाबले यत्रो नवपुस्ताहरू हाम्रा समेत आफन्तहरू जोडिएर भएको विद्रोहलाई यो वा त्यो आधारबाट हाइज्याक भयो, अरूले चलायो आदि इत्यादि भन्नुपर्ने कुनै जरुरी छैन। त्यो विश्लेषण नै सही भएन। तपाईँ आज गाउँ गाउँमा जुन नवपुस्ताहरू छन्, गाउँ गाउँमा जुन जेनजी समूहहरू छन्, उमेर समूहका भाइ बहिनीहरू युवाहरू हुनुहुन्छ, उहाँहरू सबैको एकमात्र कुरा भनेको राजनीतिले नेताहरूलाई मात्रै परिवर्तन दियो, परिवारलाई मात्रै परिवर्तन दियो, हामीलाई भएन। हाम्रो जीवनको बारेमा सोचेन, हाम्रो परिवारको बारेमा सोचेन, हाम्रो दुःखको बारेमा सोचेन, हाम्रो सपना र भविष्यको बारेमा सोचिएन। यहाँ हामीले कहीँ भविष्य देखेनौँ। यो राजनीतिले हाम्रो जीवनलाई प्रभाव पारेन भन्ने हो नि त। त्यसो हुँदाखेरि यो कुनै प्रायोजित होइन। बरु साँचो कुरा के हो भने जसले हिजो जेनजी विद्रोहको बारेमा सबभन्दा धेरै हामीले समर्थन गऱ्यौँ, हामीले शुभेच्छा राख्यौँ, तर जसलाई जेनजी विद्रोहले आशा गरेको थियो उहाँहरूले जेनजी विद्रोहको मूल मर्म र भावनालाई बोकेर अहिले कमिटमेन्ट राखेको, हामी जेनजी पुस्ताको निराशालाई आशामा बदल्छौँ भनेको मैले कोही पनि देखेको छैन। तपाईँहरूलाई पनि म सोध्न चाहन्छु, यो निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ म जेनजी पुस्ताको सपना, उनीहरूको असन्तुष्टि, उनीहरूको निराशालाई म आशामा बदल्छु भनेको सुन्नु भएको छ?
उहाँले त हाइजेक भयो भन्दै हुनुहुन्छ, जलायो भन्दै हुनुहुन्छ, सिंहदरबार जलायो भन्दै हुनुहुन्छ।
भावी प्रधानमन्त्रीले भनेको सुन्नु भएको छ? भावीले भनेको तपाईँले सुन्नु भएको छ? अरू कुनै उम्मेद्वारले भनेको सुन्नु भएको छ?
छैन।
हामीले मात्रै के भनेको छौँ, मैले मात्रै के भनेको छु भने नवपुस्ताहरूको सपनालाई आशामा नबदल्दासम्म हाम्रो राजनीतिक स्थायित्व हुँदैन। र कुनै पनि उम्मेद्वारले नवपुस्ताले स्थापित गरेको यो आजको निर्वाचनबाट जुन परिवर्तन खोजेको छ त्यो कुरालाई सम्बोधन नगरेर फेरि एक थान सांसद र फेरि एक थान मन्त्री र एक थान प्रधानमन्त्री हुने कसैले दिवा सपना सोचेको छ भने त्योलाई त हिजो नवपुस्ताले त्यसले काम गर्न नसक्दाखेरि त हेलिकप्टरमा भाग्ने बनाएको हो नि। त्यसैले नवपुस्ताको एजेन्डा र मुद्दालाई सम्बोधन नगर्ने कुनै एक थान सांसद, कुनै एक थान मन्त्री र एक थान प्रधानमन्त्री बनेर फेरि शासक हुन्छु भन्ने कसैले सपना देखेको छ भने त्यो किमार्थ अब सम्भव छैन। मात्रै यति कुरा हो, नवपुस्तालाई र खास गरी जेनजी पुस्तालाई उहाँहरूले उठाएको एजेन्डा खास गरी देशमै रोजगार हुनु पर्यो, देशमै काम गरेर खाने हुनु पर्यो, राज्यले हाम्रो भविष्य र हाम्रो आफ्नो सपनाको बारेमा सोच्नु पर्यो, विकल्प दिनु पर्यो भन्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। त्यो मैले गरेको छु, मैले त्यसलाई महसुस गरेको छु, मैले त्यो कुरालाई बोकेको छु र त्यसप्रति मेरो सबभन्दा पूर्ण मेरो प्रतिबद्धता छ। त्यस आधारमा, त्यस अर्थमा म यो हाइज्याक भन्दा पनि नवपुस्ताको एजेन्डा र मुद्दालाई बोकेर यो निर्वाचनमा गएको छु। अरू कसैले गएको छैन। नवपुस्तालाई म तपाईँको एजेन्डा बोक्ने, तपाईँको सपनालाई आफ्नो सपना ठान्ने, तपाईँको भविष्यलाई आफ्नो भविष्य ठान्ने व्यक्तिलाई छान्न र चुन्न र यसपटकको यो निर्वाचनमा विजय गराउनको लागि म चाहिँ तपाईँहरू मार्फत नै म विशेष अपिल गर्दछु।
जस्तो अब मैले तपाईँलाई त्यही विध्वंसकै समयको बेला सोध्न चाहे, जस्तो काङ्ग्रेस शेरबहादुर देउवाको सभापति, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा जुन पैसाहरू भेट्यो पुरेकोहरू होइन, त्यो विषयमा पक्कै पनि तपाईँले कुनै न कुनै धारणा बनाउनु भएको होला। के लाग्छ त्यो साँच्चीको पैसा थियो कि अथवा केही थियो कि के जस्तो लाग्छ?
होइन, अब सामाजिक सञ्जालहरूमा त्यो पैसा नै थियो आदि इत्यादि भनेर आयो, पछाडि विभिन्न त्यसको खण्डन आदि इत्यादि पनि भयो। छानबिन समिति जो बनेको छ, तर मात्रै के हो भने त्यसले सत्य तथ्य बाहिर ल्याउला, तर आम जनतालाई के लागिराखेको छ भने यो समग्र भ्रष्टाचारले व्याप्त भएको मुलुकमा र त्यसको नेतृत्व गरेको हिसाबले, त्यसको पटक पटक सत्ताको नेतृत्व गरेको हुनाले त्यो विभिन्न काण्डहरूको, विभिन्न भ्रष्टाचारको त्यो मुद्दामा जोडिएको भएको हुनाले त्यो पक्कै पनि त्यो रियल थियो भनेर आम जनताले चाहिँ त्यो धारणा बनाएका छन्। आम मतदातालाई, आम जनतालाई चाहिँ त्यो कुरा साँचो हो भन्ने त्यसलाई भन्ने छ।
होइन, विभिन्न जेनजी समूहहरू भित्र पसेर नै पैसा डढेकोहरू देखाएका छन् नि त, कसरी त्यो एआई हुन सक्थ्यो, कसरी नक्कली हुन सक्थ्यो?
हो, होइन, त्यो खण्डन आएको छ, तर त्यसको वास्तविकता छानबिन समितिले ल्याउनुपर्छ।
होइन, शक्ति र सत्ताको दुरुपयोग गरेर त्यसलाई एआई वा अथवा त्यसलाई पछि उम्किन पाइन्छ?
तर मैले हो यसमै के भने आम जनताले चाहिँ त्यसको खण्डन पत्याइराखेको छैन। अनेकौँ काण्डहरूमा जोडिएको र अपारदर्शी भएको अनेकौँ भ्रष्टाचारका मुद्दाहरूमा जोडिएको हिसाबले त्यो पैसै थियो भन्ने आम मतदातालाई लागेको छ र त्यो मलाई पनि त्यो लागेको छ र मलाई पनि त्यो लागेको छ, हो भन्ने लागेको छ।
तपाईँको निजी भनेपछि त्यो पैसै थियो भन्ने लागिरहेछ। ठिक छ, सुकुम्बासीको विषयमा कुराकानी गरौँ। के लाग्छ सुकुम्बासी यतिखेर तपाईँको क्षेत्रमा पनि धेरै सुकुम्बासी रहेका छन्, अनागरिक पनि देखियो, धेरैजना नागरिकताविहीन भए, यस विषयमा छोटकरी कुरा गरौँ।
एकदमै भूमिहीन र सुकुम्बासीहरूलाई संविधानले एकदम भूमि अधिकारको कुरा गरेको छ, तर जहिल्यै पनि भूमिहीन र सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाइयो, किसानहरूलाई भोट ब्याङ्क बनाइयो, मजदुरहरूलाई भोट ब्याङ्क बनाइयो। यसपटकको चुनाव त्यो हुने छैन। हरेक सुकुम्बासी जागेर, हरेक मजदुर जागेर, किसान जागेर र यसपटकको निर्वाचनमा आफ्नो एजेन्डा र मुद्दा बोक्नेको पक्षमा लागेर यसपटकको फैसला हुनेछ। त्यसैले त्यसको प्रतिनिधित्व मैले गर्नेछु। यहाँ डोजर चलाउनेहरू छन्, डोजर चलाउनेहरूको विरुद्धमा भूमिहीन र सुकुम्बासीहरूको बस्ती बसाल्नेको पात्रको रूपमा त्यो परिचय र त्यो छवि भएको म छु।
तपाईँले इङ्गित गरेको बालेन शाहले त मैले बचाउनलाई चाहिँ डोजर चलाएँ भन्दै हुनुहुन्छ नि, खोला छेउमा चाहिँ बसेको सुकुम्बासीलाई राम्रो ठाउँमा।
त्यो असाध्यै हास्यास्पद छ।
हजुर,
कुनै सूचना नगरी, विकल्प नदिकन र कुनै बाढी पहिरो केही नआइकन सुकुम्बासीहरूलाई डोजर हान्ने र त्यो बचाउनको लागि डोजर हानेको भन्ने कुरा सम्पूर्ण हिसाबले हास्यास्पद छ।
पत्र त काट्नु भएको रहेछ नि।
सुकुम्बासीहरूलाई विकल्प नदिई, सुकुम्बासीहरूलाई अरू नसम्झाई वा सूचना नदिई अथवा त्यसको विकल्प यो हो भनेर उहाँहरूलाई त्यसको विकल्पको वातावरण नबनाइकन, होइन, त्यो कुरा पनि यदि त्यो हो भने पनि राज्यले, राज्य संयन्त्रले किन उहाँहरूले त्यसो गर्नुभएको छ, कहाँ कहाँ के के छ भनेर राज्य संयन्त्रले यी तमाम कुराहरूलाई व्यवस्थापन गर्ने सम्भावना हुँदाहुँदै पनि
तर सबै त्यहाँ नक्कली सुकुम्बासी थिए भनेर पनि बाहिर आएको छ नि। साध्य हुन्छ त्यो संयन्त्रहरू अपनाउन, को नक्कली को सक्कली भनेर किन अल्छी गरेको हो नि त?
यो सम्भव हुन्छ, सम्भव हुन्छ। तपाईँ के बुझ्नु होला भने तपाईँले के बुझ्नु होला भने जसले सुकुम्बासीको बस्तीमा डोजर हालेको छ त्यसको भलो भएको छैन, त्यसको प्रगति भएको छैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि डोजर हान्नुभयो, उहाँ आज कुन ठाउँमा हुनुहुन्छ? आज जो जो डोजर हान्ने छन् उनीहरूले पनि बुझ्नुपर्छ कि अनेकौँ बहाना बनाएर अनेकौँ स्पष्टीकरण दिएर पनि तपाईँ भनौँ न नक्कली सुकुम्बासी भनौँ, त्यो फोहोरमा, त्यो दुर्गन्धमा, त्यस्तो नारकीय जीवन बिताउने कुनै सुकुम्बासीलाई रहर हुन्छ? तपाईँ भनौँ न अनेकौँ तर्क गरे पनि क्या त्यो फोहोरमा, त्यो दुर्गन्धमा, त्यस्तो नारकीय जीवन, त्यस्तो जोखिम मोलेर कसो भनौँ न तपाईँ, कुन मान्छेलाई रहर हुन्छ त्यो ठाउँमा बस्ने?
मान्छेले त भन्नु त फोहोरमा मोहोर हुन्छ भन्ने पनि छ नि त।
मलाई यति कुरा भन्नु त।
त्यहाँको सुकुम्बासीहरूको तीन पुस्ते त निकाल्न सकिन्छ होला नि त, राज्य संयन्त्रले निकाल्न सक्छ होला।
यस बिल्कुल सकिन्छ, बिल्कुल सकिन्छ। तर म तपाईँलाई भन्न चाहन्छु कसलाई रहर हुन्छ त्यस्तोमा बस्ने प्रावधान होला नि।
त्यहाँ नक्कली र सक्कली त छुटाउने प्रावधान पनि होला।
तर म तपाईँलाई यति भन्छु, अनेकौँ बहाना गरेर अनेकौँ मिडियामा अनेकौँ हिसाबले बाहिर बोले तापनि सुकुम्बासीको बस्तीमा डोजर हान्नेहरूको भलो भएको छैन।
भनेपछि तपाईँले खोलाको किनारमा अतिक्रमण गर्नेहरूलाई त्यहीँ राख्नुहुन्छ
र त्यहाँ रोएको मन, त्यहाँ बगेको आँसु, त्यहाँको दुःख, त्यहाँको पीडा जनताले हेरेको छ।
होइन? खोलाले बाढीले ती सुकुम्बासीलाई बगाओस्, त्यहीँ बस्नु दिनुहुन्छ?
त्यो होइन, त्यसको विकल्प के हो भने बाढी आउनुभन्दा अगाडि मुलुकका अनेकौं ठाउँहरूमा अनेकौं विकल्पहरू दिएर उनीहरूलाई राज्यले व्यवस्थापन गर्न सक्छ। उनीहरूको त्यो कुनै दोष होइन, कुनै अपराध होइन, कुनै जन्मजात उनीहरूको चाहिँ त्यो पाप होइन, रहर पनि होइन।
होइन, बालेनले आफ्नो उपत्यकालाई राम्रो बनाउनु खोज्नुको लागि
त्यसैले विकल्प दिनुपर्छ। तपाईँ प्रचारको लागि, सस्तो लोकप्रियताको लागि डोजर हानेर आज चुनाव लड्न सुकुम्बासीको बस्तीमा सुकुम्बासीको मत चाहिने बेलामा त्यसको कपोकल्पित र हास्यास्पद स्पष्टीकरण दिएर हुँदैन। यो हरेक सुकुम्बासीले बुझेको छ, हरेक मजदुरले बुझेको छ, हरेक भूमिहीनले बुझेको छ। हिजो के गर्यो र आज आफूलाई पर्दाखेरि के बोल्नु पर्यो, कुन परिबन्धमा के मुख लिएर बोलियो भन्ने कुरा आम मान्छेले बुझेको छ। त्यसले गर्दाखेरि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो कुरा अब जतिसुकै स्पष्टीकरण दिए पनि मान्छेले सबै रेकर्डहरू र सबै त्यहाँ बगेका आँसु र त्यहाँका भावना पीडाहरू बुझेको छ, हेरेको छ। मान्छे कोही झुक्किनेवाला छैन। आज कसैलाई झुक्काएर यो चाहिँ मान्छे जनता भनेका भेडा हुन्, लाटर लुटर पाटर लुटर पारिहाल्छु र चुनावमा भोट लिइहाल्छु, जितिहाल्छु, बाँकी चाहिँ जे होला होला भन्ने त्यो अब यस्तो ठान्नु हुँदैन, त्यो गल्ती हो। जनतालाई मूर्ख र जनतालाई भेडा ठानेर जित्छु भन्यो भने अब त्यो हुनेवाला छैन। कुरो बुझ्नुभयो?
हामी अन्तिमतिर छौँ। जस्तो तपाईँले होइन, तपाईँ सांसद भएर गइसके पछाडि कुन कुन विषयमा फोकस गर्नुहुन्छ? अहिले जनताको जुन कुराहरू छन् बाहिर आएको त तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ होइन, यो विषयमा चाहिँ तपाईँ कुन कुन विषय लिएर सबभन्दा अगाडि बढ्नुहुन्छ र कुन कुराले तपाईँलाई हाइलाइट दिन्छ जस्तो लागिरहेछ?
एकदमै जेनजी पुस्ताको सपना र जेनजी पुस्ताको निराशालाई आशामा बदल्नको लागि कानुन निर्माण लगायत युवा पुस्तालाई रोजगारको पहिलो प्राथमिकता, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, भ्रष्टाचारको विरुद्धमा 46 पछाडिको सबै छानबिनको लागि उच्चस्तरीय आयोग, 23 र 24 गतेको प्रतिवेदनको सार्वजनिक, त्यस पछाडि गएर चाहिँ रोजगारका लागि, युवाहरूलाई रोजगारको लागि राज्यले विभिन्न प्रकारको जस्तो लर्निङ एन्ड अर्निङ अथवा चाहिँ अर्निङ एन्ड लर्निङको मोडालिटीमा विभिन्न मौलिक उत्पादनका कामहरूमा युवाहरूलाई लगानीको वातावरण बनाएर युवाहरूलाई यहीँ आत्मनिर्भर र यहीँ नवप्रवर्तनको काममा राज्यले फेसिलिटेट गरिदिएर, स्वास्थ्य शिक्षालाई व्यवस्थापन गरिदिएर, त्यस पछाडि गएर यहाँ चाहिँ तपाईँले देख्नुभयो नि जस्तो भ्यू टावर अहिले अलपत्र छ, सेतो हात्ती जस्तो भएको छ, त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
कस्तो कस्तो कानुन निर्माण गर्नुहुन्छ?
रवि चिसापानी सडक खण्डको कुरा छ, यहीँ आदिवासी जनजाति, यहाँ पूर्वको साना आदिवासी जनजातिको पहिचान यहाँ छ। भूमिहीन सुकुम्बासीहरूको समस्या लाखौँ सयौँ वर्षदेखि यो चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग हुँदै आएको छ होइन। यहाँ चाहिँ मुठ कायम हुन नसकेको गौरादको चाहिँ वडा नम्बर 4 र 5 को समस्या छ। दक्षिण बेल्टमा जाँदाखेरि चाहिँ
यो त तपाईँको क्षेत्रको भयो, देशको लागि
होइन यहाँको मूल कुरा त्यो हो। त्योदेखि बाहेक भनेको चाहिँ देशको लागि कानुन निर्माणमा
होइन, तपाईँले त देशको प्रतिनिधित्व गर्नुहुन्छ नि त माथि गइसके पछाडि।
जेनजी पुस्ताको भावना र मर्म अनुरूप, जेनजी पुस्ताको भावना र मर्म अनुरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्णय भनेको शासकीय स्वरूपको तयार गरेर स्थिर सरकार भनेको 5 वर्षसम्म टिक्ने सरकार, त्यसको लागि शासकीय स्वरूपको सुधार होइन।
मूल कानुन चाहिँ के बनाउनुहुन्छ भन्ने कुरा
अघि मैले भनिहालेँ, सङ्घीय कानुनलाई व्यवस्थित गर्नको लागि थातिरहेका सङ्घीय कानुनहरू शिक्षा, स्वास्थ्य, निजामती, प्रहरी लगायतका सङ्घीय कानुनहरूको निर्माण होइन। त्यस पछाडि गएर तिनवटा सरकारहरूको व्यवस्थापनको निम्ति आवश्यक पर्ने कानुन, नागरिकता तपाईँले अघि भन्नुभयो प्रचण्ड नेतृत्वको सरकारको बेलामा विभिन्न नागरिकताको निर्णय भयो, त्यो अहिले पनि सबै नागरिकहरूको सहज पहुँचमा र पुगिसकेको छैन, त्यसको लागि आवश्यक पर्ने कानुन। अनि त्यो सँगसँगै सुन्नु है, त्यो सँगसँगै तपाईँहरूलाई म भन्दैछु जस्तो चाहिँ किसानहरूको सन्दर्भमा अनि सँगसँगै मैले अघि तपाईँहरूलाई भने यो चाहिँ कानुनको कार्यान्वयन गर्नको निम्ति, भ्रष्टाचार रोक्नको लागि निर्वाचन प्रणाली अनि समग्र निजामती कर्मचारीहरू जसले अनियमितता गरिरहेको छ, तलब भत्ताको कुराकानी छ।
अलिकति आइडिया दिनु त, भ्रष्टाचार रोक्ने तरिका केही छ तपाईँसँग?
एकदमै सबभन्दा पहिला निर्वाचन प्रणाली, अहिले हेर्नु न तपाईँ, म यहाँ निर्वाचन प्रणालीको पनि तपाईँलाई म कुरा भन्दैछु। निर्वाचन आयोगले आचार संहितामा 31 लाख भनेको छ, एउटा उम्मेदवारले प्रचार प्रसार लगायतको काममा 31 लाख खर्च गर्ने भनेको छ। तपाईँले यहाँ अहिले हेर्नुभयो भने दिनको 31 लाख त हरेक उम्मेदवारले खर्च गरिरहेछ नि। मैले भनेको छु मेरो 31 लाख कहाँबाट आउँछ भन्ने कुरा स्रोत म सार्वजनिक गर्छु, खर्चको स्रोत पनि म सार्वजनिक गर्छु। आज पूर्व प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन, उहाँको गर्ने त्यो हिम्मत छ।
भावी प्रधानमन्त्री भनिएका अरू उम्मेदवारहरूले गर्नुपर्छ कि पर्दैन? त्यो हिम्मत छ, गर्नु पर्यो नि। आज दैनिक नै उहाँहरू लाखौँ रुपियाँ खर्च गरिराख्नु भएको छ। यहाँ काहीँ चाहिँ मान्छे किनिँदैछ, यति लाख करोड छुट्याइएको छ, बाइक दिइँदैछ, अरू गरिएको छ, अरू गरिएको छ भनेर सारा कुरा भनिराखेको छ। निर्वाचन प्रणाली यहाँ बीसौँ करोड खर्च हुँदैछ। भ्रष्टाचारको मूल आधार एउटा निर्वाचन प्रणाली पनि हो। अर्को भनेको कर्मचारीहरू पनि हो।
भनेपछि नेताले खर्च गरिसके पछाडि भविष्यमा उसले भ्रष्टाचार गर्छ भन्ने तपाईँको कुरा हो?
एकदमै आज निर्वाचनमा खर्च गर्नेले, ऋणपान गरेर खर्च गर्नेले त्यो तिर्नको लागि राष्ट्र बेच्छ। व्यापारी दलालहरूलाई भोलि चाहिँ ऋण लिएर व्यापारी दलालहरूसँग सम्झौता गर्छ, अनि ठाउँमा पुगिसके पछाडि सम्झौता गरे अनुसार ऋण तिर्नलाई र अर्को चुनाव लड्नलाई मुलुक बेच्छ, नीति बेच्छ, भ्रष्टाचार गर्छ, स्वतन्त्रपूर्वक काम गर्न पाउँदैन, अनि मुलुक कसरी बन्छ? हो, यो आधारबाट हो एउटा।
मैले तपाईँलाई सोध्न चाहेँ,
अर्को भनेको निजामती कर्मचारी तलब भत्ता पुगेको छैन, त्यसको अतिरिक्त अनेकौँ स्रोतहरू खोज्छ, त्यसको पुनरावलोकन गर्नु पर्यो र पर्याप्त तलब दिनु पर्यो।
अलिक तलब कम भयो होइन,
तर पर्याप्त तलब दिएर के गर्नु पर्यो भने गैर कानुनी ढङ्गबाट 3 गुणा बढी लिइराखेको छ नि, बरु कानुनी ढङ्गबाट 2 गुणा लैजाओस्, त्यसो हुँदा 1 गुणा राज्यलाई बच्छ। तर त्यति गर्दाखेरि पनि भ्रष्टाचार गर्यो भने चाहिँ सर्वस्व हरणसहित कानुनी कडा कानुन बनाएर त्यसलाई व्यवस्थापन गर्नु पर्यो।
प्रहरी सेनाको विषयमा चाहिँ
प्रहरी सेनादेखि लिएर तपाईँको चाहिँ निजामती कर्मचारी सबैलाई त्यो गर्नु पर्यो। अनि उनीहरूको छोराछोरीलाई शिक्षा दिनु, निःशुल्क शिक्षा दिनु पर्यो, स्वास्थ्यको प्रत्याभूति गर्नु पर्यो।
उहाँहरूको तलब स्केल बढाउनु पर्यो। हजुर हजुर।
उनीहरूको पैसा त त्यहाँ खर्च भइरहेछ नि। महँगी भत्ता दिनु पर्यो अथवा लगायतका सेवा सुविधाहरू त्यसको पुनरावलोकन गर्नु पर्यो, विभिन्न भ्रष्टाचारको काण्डका छानबिन गर्नु पर्यो। 46 पछाडि राज्यको विभिन्न निकायमा बसेर अकुत सम्पत्ति आर्जन गरेकाहरूलाई दण्डित गर्नु पर्यो, कर छली गर्ने, राजस्व चुहावट गर्ने र विभिन्न ढङ्गले नीति निर्माणको तहमा बसेर भ्रष्टाचार गर्नेहरूलाई छानबिन गर्नु पर्यो। भ्रष्टाचार यसरी नियन्त्रण गर्नु पर्यो र भ्रष्टाचारीहरूले लुटेको सम्पत्ति ल्याएर राष्ट्र निर्माण गर्नु पर्यो क्या, जनतामा लगानी गर्नु पर्यो, प्राइभेट क्षेत्रलाई लगानी गर्नु पर्यो। पब्लिक प्राइभेट पार्टनरसिप भनेर हामीले 3 खम्बे अर्थनीति जे भन्यौँ त्यसलाई कार्यान्वयन गर्नु पर्यो, त्यसलाई लगानी गर्नु पर्यो। विदेशमा बसेका नेपालीहरूलाई पनि जस्तो नेपालमा लगानी गरेर सरकारी र सामुदायिक जनताको लगानी, दुईटा लगानीमा राष्ट्र निर्माणमा ठुल्ठुला उद्योग धन्दा कल कारखाना चलाउनु पर्यो। यो विधिबाट जाने भन्ने मेरो आफ्नो सोच छ।
तपाईँले अघि शिक्षाको कुरा निकाल्नुभयो, नेपालमा एकदम शिक्षा नीति एकदम कमजोर छ होइन, हामीले देखिरहेछौँ। अब हामीले यतिखेर नेपालमै स्वास्थ्यदेखि लिएर हरेक कुरामा चाहिँ एकदम कमजोर भएको अवस्थामा तपाईँको नीति के रहन्छ यो विषयमा?
सबभन्दा पहिलो कुरा भनेको चाहिँ शिक्षामा लगानी भनेको भोलिको नयाँ नेपालको लागि लगानी हो। त्यसको लागि हाम्रो जस्तो अल्पविकसित देशले टेक्निकल र भोकेसनल व्यावसायिक शिक्षामा नै हामीले लगानी गर्नुपर्छ।
होइन, निजी र सामुदायिकमा भन्नु न, त्यत्रो ठुलो कुरा त न।
र त्यसमा पनि मौलिक अधिकारको रूपमा संविधानले शिक्षाको दायित्व लिएको हुनाले सरकारी विद्यालयहरू सबै राज्यले व्यवस्थित र गुणस्तरीय शिक्षा दिने बित्तिकै निजी विद्यालयहरू आफै अटोमेटिकली कम हुन्छ। सरकारी विद्यालयलाई बलियो बनाउने बित्तिकै, सरकारी विद्यालयलाई कामयाबी बनाउने बित्तिकै, सरकारी शैक्षिक संस्थाहरूलाई हामीले गुणस्तरीय बनाउने बित्तिकै निजी विद्यालय आफै कम हुन्छ।
अनि यो त सबै नेताले भन्ने कुरा हो क्या, तपाईँको चाहिँ के छ त यो निजी
हो, त्यही हो, निजी शिक्षा क्षेत्रलाई राज्यको 20% भन्दा बढी लगानी गरेर, टोटल बजेटको 20% भन्दा बढी लगानी गरेर पुनर्संरचना र पुनर्निर्माण, पक्नै सार्वजनिकलाई क्या, सामुदायिक भनेको सार्वजनिक क्या, सरकारी लगानीमा भएको विद्यालयहरूलाई पुनर्गठन र चाहिँ पुनर्निर्माण भनेको बुझ्नुभयो, पुनर्संरचना र पुनर्गठन चाहिँ पुनर्निर्माण भनेको आज पहाडबाट होइन सुन्नु न, भनेको कस्तो भने पहाडको अहिले जनसङ्ख्या तराईमा सिफ्ट भइरहेछ, तराईको पनि सहरमा भइरहेछ।
निजीलाई कि सामुदायिक? विद्यार्थी गुणस्तरीय शिक्षाको विषयमा।
त्यसो हुँदाखेरि के गर्नु पर्यो, हाम्रो शिक्षा क्षेत्रलाई पनि पहाडको विद्यालयहरूलाई मर्ज गर्नु पर्यो, त्यहाँ बसहरू राखेर त्यो चाहिँ ठुलो जनसङ्ख्या पनि विद्यालयमा आउने वातावरण बनाउनु पर्यो। त्यसलाई भनिन्छ पुनर्संरचना। भौतिक पूर्वाधारहरू पुरानो भयो, ल्याबहरू राम्रो छैन,
होइन, निजी विद्यालयले जनतालाई ठगिरहेका छन्, लुटिरहेका छन् क्या।
हो। त्यसको कारण भनेको त अघि मैले भने नि, नीतिगत कुरा गरेँ क्या, तपाईँले यहाँ बुझ्नु भएन। सरकारी विद्यालयलाई गुणस्तरीय र व्यवस्थित बनाउने बित्तिकै निजी क्षेत्रले ठग्नै पाउँदैन क्या। सबै विद्यार्थी, सबै अभिभावक सरकारी विद्यालयमा गइसकेपछि निजीले ठग्न पाउँछ? यहाँ त सरकारी विद्यालय, सरकारी स्कुल राम्रो नबनाउँदा, गुणस्तरीय नबनाउँदा न मान्छे छोराछोरीको भविष्य राम्रो होस् भन्नको लागि निजीमा गइरहेछ, पैसा धेरै तिरिरहेछ।
तर जब हामीले सरकारीलाई व्यवस्थित बनाउँछौँ, त्यहाँ बस हाल्छौँ, त्यहाँ ल्याब राम्रो बनाउँछौँ, भौतिक पूर्वाधार राम्रो बनाउँछौँ, अनि शिक्षक शिक्षिका राम्रो बनाउँछौँ, समयमा हामीले कोर्स कम्प्लिट गर्छौँ, इङ्ग्लिस मिडियमबाट हामीले राख्छौँ, अथवा जे जे निजीले दिइराखेको छ त्यस्तै हामी जब बनाउँछौँ नि, गुणस्तरीय दिन्छौँ नि, अनि को तपाईँ जान्छ भन्नुहोस् त प्राइभेटमा? त्यो त हाम्रो सरकारी व्यवस्थित नभएर बाहिर गएको हो नि।
ठिक छ, अन्तिममा एउटा कुरा, जनताले खोजिरहेको कुरा होइन, तर आजसम्म कुनै नेताले पनि बोल्न सकेको छैन। मैले तपाईँलाई प्रश्न गरेँ, बलात्कारीको केसमा तपाईँको धारणा के छ? जनताले त बलात्कारीलाई चाहिँ फाँसी हुनुपर्छ, भ्रष्टाचारीलाई चाहिँ जन्मकैद हुनुपर्छ भनिरहेछ। यो विषयमा, बलात्कारीको विषयमा कानुन कस्तो बन्नुपर्छ, तपाईँ के बनाउन सक्नुहुन्छ यो विषयमा भन्नुहोस्।
म त निर्मला पन्तको बलात्कार पछाडिको हत्या भएको बेलामा आफ्नै पार्टीको गृहमन्त्रीको राजीनामा माग्ने मान्छे हो कि त्यो अपराधीलाई दण्डित गर्नुपर्छ भनेर, आइजिपीको राजीनामा माग्ने मान्छे हो कि म त्यसलाई प्रहरीले कारवाही गर्नुपर्छ र प्रहरीले कारवाही गर्न किन सकेन भनेर उठाउने मान्छे हो। त्यो हिसाबमा हेर्दाखेरि बलात्कारीलाई तपाईँले भने जस्तो सर्वस्व सहितको जन्म कैद नै हुनुपर्छ। आम आक्रोशको हिसाबले त मृत्युदण्ड भन्ने छ, त्यो कानुनको हिसाबले मृत्युदण्ड भन्ने कुरा उपयुक्त नहोला, तर मलाई लाग्छ कि त्यो चाहिँ सर्वस्व सहित जन्म कैद हुनुपर्छ।
तपाईँ त्यो ठाउँमा जानुभयो भने कानुन के बनाउनुहुन्छ?
त्यो काहीँ छुट हुनु पनि हुँदैन, त्यो छुट हुनु हुँदैन, त्यसमा 50% बसिसके पछाडि छुटको व्यवस्था राख्नु हुँदैन।
कानुन चाहिँ
अनि त्यो सँगसँगै तपाईँले अघि भन्नुभयो नि,
होइन, एउटा क्रूर बलात्कार जस्तो क्रूर अपराध गर्ने व्यक्तिलाई जन्मकैद दिएर पालेर राख्न सकिन्छ जेलभित्र?
होइन, मलाई बरु त्यसमा के छ भने 20 वर्ष होइन कि जन्म कैदलाई बरु 30 वर्ष बनाऊ, आजीवन जन्म कैद बनाऊ, तर अपराध त्यसमा पनि अपराधको पनि बलात्कारको मुद्दालाई चाहिँ सबैभन्दा जघन्य र सबैभन्दा कठोर निर्णय लिनुपर्छ। त्यो कुरामा मेरो पहल हुन्छ।
हस्, अन्तमा छौँ, तपाईँबाट केपी ओली लगायत जनतालाई के सन्देश जान्छ?
होइन, हामी निर्वाचनको बेलामा छौँ। सबै मतदाताहरूलाई म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु, मलाई तपाईँहरूको घर घरमा, दैलो दैलोमा, ढोका ढोकामा आएर तपाईँहरूको दुःख सुख मैले बुझेको छु, तपाईँको सुझाव बुझेको छु, तपाईँले मलाई दिनुभएको चाहिँ सुझावलाई मैले लिएको छु, तपाईँले मलाई आलोचना गर्नुभएको छ त्यो कुरालाई मैले भनेको छु, मानेको छु। अनि तपाईँहरूले हाम्रो यो यो समस्या छ भन्दाखेरि त्यो सबै कुरा मैले नोट गरेको छु र तपाईँहरूलाई पनि मैले मेरो कुराहरू सुनाएको छु। यसै गरी यो चुनावको बेलामा मिठो कुरा गरेर भोट माग्न आउने, सामाजिक सञ्जालमा उफ्रिने, कोठा चोठामा बसेर तपाईँहरूलाई म यो गर्छु र त्यो गर्छु भनेर लोभ प्रभावित गर्ने मान्छेहरूलाई होइन कि तपाईँको घर दैलोमा आएर तपाईँको बाटो हेरेर, तपाईँको घाट चाहिँ माटो हेरेर, तपाईँको अवस्था हेरेर, तपाईँको आवश्यकता सुनेर, तपाईँलाई जवाफ दिएर, तपाईँलाई विश्वास दिलाएर तपाईँलाई अपनत्व महसुस हुने मान्छेलाई तपाईँले भोट दिनुहोस् र टाढाको मान्छेलाई होइन, यहीँको मान्छेलाई भोट दिनुहोस्। पटक पटक यो चाहिँ टेस्टेड भएको, परीक्षण भएको व्यक्तिलाई होइन, पटक पटक असफल भएको व्यक्तिलाई होइन, काम गर्छु र काम गरेर देखाउँछु भन्ने हुटुटी बोकेको म जस्तो युवालाई मत दिनुहोस्। म यही कुरा सबै मतदातामा आग्रह गर्न चाहन्छु। जनता जनार्दनको फैसला सबैले मान्नुपर्छ। तपाईँहरूले मलाई विश्वास गर्नुभयो, म तपाईँहरूको विश्वासलाई कुठाराघात गर्ने छैन। तपाईँहरूले मलाई विश्वास गर्नु भएन भने पनि तपाईँहरूसँग मन दुखाउने छैन। म यति भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।